हेलो साथीहरू, नमस्कार है, नमस्कार। म सुजन खड्का दुबईबाट। आज चाहिँ मलाई यस्तो घटना घट्यो नि तपाईँको होइन, दारू लिन गएको यार, पुलिसले झ्याप्पै समात्यो। कसरी समात्यो भन्नुहुन्छ भने तपाईँको होइन, पक्कै क्रस गरिहालौँ। कसरी समात्यो भन्नुहुन्छ भने तपाईँको रक्सी किन्ने ठाउँ अलिक टाढा थियो, गाडीबाट ओर्लेर त्यसपछि म तपाईँको त्यहाँ एउटा के भन्छ त्यो बिचको बाटोमा चाहिँ एउटा रेलिङ थियो क्या, त्यो रेलिङ चढेर जाने भएको, ठ्याक्कै लाएर म्युनिसिपालिटीको पुलिस आएर 200 रुपियाँ फाइन हानिदियो। साथीहरू गाह्रो छ। मैले यो भिडियो बनाउनुको रिजन भनेको चाहिँ तपाईँहरूलाई चाहिँ अलि त्यसरी बाटो क्रसहरू नगरिदिनु, फोहोरहरू जता दुबईमा हुनुहुन्छ भने फोहोरहरू जताततै नफालिदिनु होइन। म्युनिसिपालिटी आयो भने तपाईँको ठ्याक्कै समाइदिन्छ क्या, ठ्याक्कै। अनि त्यही हो, यस्तो कुराहरूलाई अलिकति यहाँ ध्यान दिनुपर्ने रहेछ है। अब अरू क्रस गर्ने थियो, म पनि अब के हिँड्नु भनेर ठ्याक्कै चढ्ने भएको, मेरै पालामा चाहिँ आएर ठ्याक्कै हान्थ्यो। त्यो भिडियो त खिच्न पाइएन होइन, तर पनि अब 200 को चुना लाग्यो। म अहिले भर्खरै दारू सारू किनेर आइयो। दारू चाहिँ लास्टै सस्तो छ दुबईमा, हेर्नुहोस् होइन। दारू खाने जडे सोल्टीहरूलाई चाहिँ दुबई एकदम पर्फेक्ट ठाउँ है त होइन। लास्टै सस्तो, भ्याट स्याक्स, भ्याट ट्याक्स भ्याट केही लाग्दैन है, लास्टै सस्तो। मैले पनि 3 बोतल लिएर आएँ, मासु किनेँ। आज खाना चाहिँ अब 200 रुपियाँ चुना लाग्यो होइन, ल्याम्मै हानिदिने हो ल्याम्मै। ओके ल साथीहरू है, विचार गरौँ है त। ल है साथीहरू, म चाहिँ अब रुम आइपुगेँ होइन, तपाईँको जनहितमा जारी। अब म त फसेँ फसेँ, तपाईँहरू चाहिँ दुबईमा हुनुहुन्छ भने नफस्नु होला है, यति विचार गर्नु होला। कतै पनि बाटो क्रस गर्दा, तै पनि त बाटो क्रस गर्दा पनि तपाईँहरूलाई पुलिसले समाउँछ है, त्यसमा पनि फाइन हान्छ, उनीहरूको राइट छ है साथीहरू। ल भिडियोलाई इन्ड गरिदिएँ मैले है त, thank you.
आजको त त्यो नेपालको
ल साथीहरू, यो चाहिँ अहिलेको 200 को अब ट्याक्क लाएर चित्त त्यो 200 को प्याकसँग ट्याक्क हान्नु है।
9 बजे।
हजुर 50 रुपियाँको रक्सी ल्यायो, तर 200 रुपियाँ चुना लगायो।